फर्सी नेटवर्क हेर्न कै लागि।
किन मजाक गरेको? मेरो अहिले मुड छैन मजाक गर्ने। त्यसो होइन।
त्यसरी चाहिँ मैले कहिले भने।
This is for all the audience. जति पनि इन्टरभ्यू हेर्नुभएको छ, म हारेको होइन, मैले पर्पसली चाहिँ उहाँलाई जिताएको।
गिभ अप गरेको।
उसको भाग पनि मैले खाइदिन्थेँ खासमा, उसले नखाने होइन, नखाएर बिरामी पनि हुने, मेरो खाऊ न राजकुमार, खाइदिउँ न भनेर मलाई दिने होइन।
सो 3 थाल चाहिँ मिनिमम।
हो,
उहाँलाई भोक लाग्दा गर्ने काम के हो भने मेरो ब्यागमा खोज्ने, रुम पनि सेयर गर्थ्यो।
ओके।
अँ रुम होइन।
सो दिएको छैन
I वान वान तिमीहरूले बिर्सिसक्यो, तिमी निताले अहिलेसम्म मलाई पैसा दिनु बाँकी छ। मेरो चाहिँ मलाई भनेको छ कति धेरै, किन भन्ने तिमीले त्यस्तो होइन।
धेरै चाहिँ मैले। हजुर,
मान्छे मात्रै राम्रै होइन, उसको मन पनि एकदम नै राम्रो राम्रो छ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ अभिनेत्री मिरुना मगर र अभिनेता राजकुमारजी। उहाँहरूको मुभी साइनो साउन 24 गतेदेखि प्रदर्शनमा आउँदैछ र यही विषयमा चाहिँ हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सँगसँगै उहाँहरूको पर्सनल केही कुराहरू, जुन चाहिँ उहाँहरूको बोन्डिङ छ, जुन फ्रेन्डसिप छ उहाँहरूको, त्यो विषयमा पनि हामी केन्द्रित रहनेछौँ र अहिले चाहिँ हामी मिरुनाजी र राजकुमारजीलाई स्वागत गर्छौँ। फर्सी नेटवर्कमा स्वागत छ राजकुमारजी र मिरुनाजीलाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
के छ हालखबर?
एकदम नै सामान्य, रमाइलो रमाइलो।
सामान्य। किन सामान्य? साउन 24 देखि साइनो आउँदैछ, सामान्य भएर भयो त होइन
म चाहिँ सामान्य हो, तर त्यो इन्भाइरोमेन्ट चाहिँ एकदम नै रमाइलो छ अहिले।
है?
हजुर
ओके, मुभीको के कुरालाई लिएर एक्साइटेड हुनुहुन्छ मिरुनाजी साइनो?
त्यही हो, हाम्रो टिम जस्तो टिम छ। अब सबैको नै पहिलो एउटा प्रस्तुति हो, भुवन म्यामको, रमेश सरको, त्यस्तै राजकुमारको पनि फर्स्ट हो डेब्यू होइन। सो त्यो सबै कुराले एउटा एक्साइटमेन्ट बिल्ड भएको छ र हाम्रो मुभी जसरी बनेको छ होइन, एउटा पारिवारिक माहौलमा बनेको चलचित्र, त्यसमा पनि विशुद्ध नेपालीपन एउटा देखिनुहुन्छ, अडियन्सहरू त्यो मिस गरिराख्नु भएको थियो जस्तो हो कि कहीँ कतै जस्तो लाग्छ। सो त्यही हो।
त्यो चाहिँ देख्न पाउनुहुन्छ मुभीमा चाहिँ होइन।
हजुर।
राजकुमारजीको डेब्यू मुभी र डेब्यू मुभी रिलिज हुँदैछ भनेपछि एक किसिमको डर हुन्छ अरे होइन, मेरो कामलाई दर्शकले मन पराउने हो कि होइन, म हुन्छ नि दर्शकको मनमा बस्न सक्छु कि सक्दिनँ भन्ने किसिमको धेरै त्यो खुल्दुली हुन्छ अरे कि तपाईँको मनमा चाहिँ अहिले कस्तो किसिमको हलचल चाहिँ चलिरहेको छ?
स्टार्टिङमा चाहिँ डर थियो, अहिले चाहिँ डर छैन होइन, एक्साइटमेन्ट चाहिँ बढी छ होइन। मलाई लाग्छ मैले मेहनत गरिसकेको छु, त्यो मेहनतको फल पाउने चाहिँ मेरो डिपार्टमेन्ट चाहिँ होइन कि। हाम्रो काम धर्म गर्ने हो, कर्म चाहिँ हाम्रो डिपार्टमेन्ट होइन। मैले चाहिँ एकदम नै मेहनत गरेको छु, त्यो फल चाहिँ पाउँछु होइन। जति मेहनत गर्छु हामीले त्यति नै फल पाउने हो गरेर। अब let's wait, अब साउन 24मा के हुन्छ, त्यो चाहिँ मेरो एक्जामको रिजल्ट हो। त्यो दिन चाहिँ
एकदमै।
रिजल्ट
रिजल्ट अब मैले एक्जाम दिइसकेको छु, अब साउन 24 चाहिँ मैले रिजल्ट पाउने दिन हो। हजुर
र तपाईँले आफ्नो तर्फबाट चाहिँ इक्जाम राम्रो पनि गरेको छु भन्ने छ र अब त्यो इक्जामलाई कति मार्क्स दिने हुन्छ नि दर्शकको हात।
हो, हजुर। झन् अब हाम्रो अडियन्स दर्शक यस उहाँले चाहिँ डिसाइड गर्नुहुन्छ।
ओके, मिरुनाजीको थर्ड मुभी हो होइन, तपाईँको फर्स्ट मुभी रिलिज हुँदाखेरि के फिल गर्नुभएको थियो तपाईँले?
हजुर,
त्यो माहौल कस्तो थियो?
त्यति बेला त अब थाहा पनि थिएन।
लाल पूर्जा थियो होइन फर्स्ट?
हजुर, लाल पूर्जा थियो, थाहा पनि थिएन अब कस्तो के हो भनेर, त्यो पुरा इन्डस्ट्री त्यो कसरी आउँछ के हुन्छ भनेर प्रोसेस पनि मैले कम्प्लिटली बुझिसकेको थिएन।
हजुर।
सो एकदमै एक्साइटेड थिएँ, तर डर एकदमै धेरै डर थियो मलाई। तर अनि सेकेन्ड मुभीसम्म आइपुग्दा ए अलि युज टु हुन्छु होला भनेको, बट हुँदैन रहेछ कि। Every single time movie release हुने बेलामा डर त्यत्तिकै हुन्छ, एक्साइटमेन्ट त्यत्तिकै हुन्छ। अब त झन् बढी डर छ, किनभने काम देखिसक्नु भएको छ उहाँहरूले होइन, त्योभन्दा इम्प्रुभमेन्ट आएको छ छैन, त्योभन्दा के डिफ्रेन्ट छ भन्ने एक्सपेक्टेसन्स बढ्दै जान्छ।
एकदमै।
सो त्यो चाहिँ डर अझ बढी बढेको छ।
आफूले आफूलाई आफ्नो काम हेर्दाखेरि चाहिँ कतिको इम्प्रुभमेन्ट गरेँ जस्तो फिल भएको छ हजुरलाई चाहिँ?
त्यो त मैले त्यसरी अब कम्प्लिटली मुभी फुल्ली सबै कुरा फुल मुभी हेरिसकेको छुइनँ होइन। हामीले डबिङमा काम त गऱ्यो, त्यहाँपछि अझ एडिटिङ साउन्डहरू सबै काम भएको छ। सो हेरिसकेपछि चाहिँ I think मैले इभ्यालुएट गर्न सक्छु। तर आफैले काम गर्दा त अब अस्ति नै गरिसकेर पनि अब सिन ओके भइसकेको हुन्छ, अझै यस्तो गर्न मिल्थ्यो कि होइन, अझै यसरी हुन्छ कि, त्यो त एभ्री डे नै हुन्छ।
हरेक ठाउँमा मिस्टेक देखिरहन्छ अरे होइन, फिल भइरहन्छ अरे क्या त्यो।
हो हो हो, त्यो अब गरिसकेर 2-3 दिनपछि पनि हुन्छ कि दिमागमा, ए त्यो अस्तिको सिनमा यस्तो गरेको थिएँ, अझ यसो गरेको भए हुन्छ नि, त्यसरी चाहिँ
बेटर हुन्थ्यो होला।
मलाई चाहिँ अहिले पनि हुन्छ।
भइ नै रहेछ।
अब हाम्रो फिल्म चाहिँ रिलिज हुँदैछ अहिले चाहिँ मलाई हिजै बेलुका ख्याल आउँदैछ, ला यो सिनमा चाहिँ यस्तो गरेको भए हुन्थ्यो भनेर हुन्छ कि
त्यो एभ्री डे नै भइरहेको छ। इभन आफ्टर the release झन् हेरिसकेपछि त झनै बढी हुन्छ कि
किन चाहिँ मैले यस्तो गरेँ,
हल्ला हेरिसकेपछि
किन यस्तो गरेँ भन्ने।
यस्तो गरेको भए हुन्थ्यो भनेर चाहिँ फिल, यो नेभर सेटिस्फाइड क्या। अब के गर्ने हो
एकदमै जो सेटिस्फाई सहजै हुन सक्दैन नि त्यसको प्रगति पनि फेरि राम्रो हुन्छ भनिन्छ नि, थाहा छ?
हो
एउटै काममा तपाईँ सेटिस्फाई हुनुभयो भने त नेक्स्ट काम राम्रो कसरी गर्ने,
त्यही कसरी गर्ने इम्प्रुभमेन्ट
हो हो,
त्यो चाहिँ हो नि त होइन।
भनेर।
भेरी ट्रु।
ओके, मुभीमा तपाईँहरूले बिताउनु भयो 4-5 महिनासँगै झन्डै कि बढी नै बिताउनु भयो एकअर्कासँग?
हजुर, बढी I think so.
अलमोस्ट एउटा सिन त हामीले एक वर्ष अगाडि असारमै खिच्नु परेको थियो।
हामीले अब चिनेको एक वर्ष भयो जति भइसक्यो होला है।
भयो because असार साउनमा चाहिँ एउटा सिन, त्यो धान रोप्ने सिन जुन हाम्रो गीतमा पनि ट्रेलरमा पनि छ होइन, त्यो रोपाइको सिन चाहिँ सुरुमै गर्नुपर्ने भएर चाहिँ त्यसको लागि त्यो गरेर अनि फेरि ग्याप भएको थियो एकदमै।
या यति बेला नै हामी रोपाइको, हजुर
अनि फेरि मुभीको सुटिङ चाहिँ अस्ति भर्खरै मात्रै भएको हो होइन।
ए
सो धेरै नै भयो है छिटो, एक वर्ष त भयो
एक वर्ष भयो हामीले चिनेको, हजुर
अलमोस्ट एक वर्ष भइसकेछ।
हजुर।
हजुर।
कस्तो थियो तपाईँहरूको फर्स्ट सिन एकअर्कासँग गर्दाखेरिको त्यो फिल?
त्यही रोपाइकै सिन हो, हिलोको सिन होइन
रोपाइको सिन, त्यही माथि अब हिलोमा कहिले त्यसरी हुन्छ नि आफै पर्पजमा पसेको थिएन नि।
रोप्नु भएको थिएन?
अब धरानदेखि तल चक्रघटी मेरो मामा घर होइन, त्यहाँ जाँदा घरिघरि त्यो सानोमा खेलेको चाहिँ याद छ, तर त्यसरी हिलोमै चाहिँ होइन त्यो मिस त्यसरी चाहिँ गएको थिएन।
हजुर, ठुलो भएपछि रोप्नकै लागि चाहिँ जानु भएन।
सो डर पनि थियो, जुकाहरू के के हुन्छ भन्ने सुनेर होइन, किराहरू होला के के भन्ने डर थियो। तर जब एकचोटि हामी पसिसकेपछि चाहिँ कस्तो रमाइलो फिलिङ हुँदो रहेछ कि त्यो एक्चुअल धान पनि रोप्यो होइन, हो रोपाइ पनि भयो।
हो। किन सक्यो हाम्रो सुट, हजुर।
लास्टमा त है सबैजना नै हिलो त्यो साँच्चीकै नै फाइट पनि भयो त्यहाँनिर होइन, हिलोको फाइट एकदम रमाइलो भयो।
काट काट भन्दा पनि हामीले नसुनेको त्यतिखेर त्यहाँ
खेलेको।
त्यति इन्जोय गरेर
चिच्याइरहेको छ हाम्रो डिओपी, हाम्रो ए काट काट, हामी खेलेको खेलै खेलेको खेले है।
कति रमाइलो भयो। तपाईँको पनि फर्स्ट थियो त्यो धान रोपाइ?
रमाइलो। मेरो पनि फर्स्ट हो, मैले कहिले पनि त्यस्तो एक्सपिरियन्स चाहिँ कहिले पनि भएको थिएन मेरो।
ओके, जस नेपाली मुभीमा काम गरिसकेपछि तपाईँले त्यो अनुभव पनि लिन पाउनुभयो।
हजुर, सबै अनुभव भयो मेरो यो फिल्ममा, एभ्रिथिङ मैले सबै कुरा गरिसकेको छु।
एभ्रिथिङमा चाहिँ के के पर्छ?
एभ्रिथिङमा चाहिँ खासमा अब त्यही फाइट पनि गरेँ होइन, डान्स कहिले जिन्दगीमा मैले कल्पना गरेको थिइनँ मैले डान्स गर्छु भनेर एउटा फिल्ममा होइन।
डान्स।
डान्स पनि त्यसको लागि चाहिँ मैले 2-3 महिना वर्कसप पनि लिएको होइन, फाइटको वर्कसप पनि लिएँ। खासमा फाइट चाहिँ मेरो लागि अलिकति कम्फर्ट जोनमै थियो होइन, तर डान्स चाहिँ मेरो लागि कम्फर्ट जोनमा थिएन होइन। बट स्टिल अब नसोचेको, कहिले पनि कल्पना नगरेको कुराहरू भयो, एक्सपिरियन्स गर्यो।
ओके, तपाईँहरूको खासमा यो मुभीले चाहिँ कस्तो किसिमको साइना जोडिदिएको छ मलाई जोड्नु मन लाग्यो कि, किनभने एउटा फ्रेन्डसिप हुन्छ, फ्रेन्डसिप जस्ट प्रमोसनको लागि एकअर्कासँग कनेक्ट भएको मात्रै पनि हुनसक्छ।
हजुर।
के किसिम कस्तो किसिमको साइना छ?
एकदमै फ्रेन्डसिपको चाहिँ यस्तो बलियो कस्तो भन्नाले, तर एकअर्कालाई त्यो जिस्काइराख्ने हुन्छ नि, रिस उठाइराख्ने अनोय गर्ने टाइपको छ हाम्रो I think है। उसले पनि मलाई के के भनिरहेको हुन्छ, म पनि भनिरहेको हुन्छु।
झगडा गरेर नि हो?
त्यस्तै फेरि अरूलाई भन्दै रमेश दाइ उसले यस्तो गर्दैछ भने उसले फेरि ए मिरुनाले यस्तो गर्यो भनेर भनिदिने हुन्छ नि, एकदम त्यस्तो टाइपको फ्रेन्डसिप बनेको छ, एकदम रमाइलो। मेरो चाहिँ अहिलेसम्म मुभीहरूमा भएको त्यसरी को एक्टरसँग भएको चाहिँ यही होला, किनकि पहिला त अब सिनियर हुनुहुन्थ्यो मभन्दा होइन, अनि अहिले
फर्स्ट
Please repeat it again.
Senior हुनुहुन्थ्यो, सो कम्फर्टेबल एकदमै।
अब मलाई पनि अब मेरो चाहिँ फर्स्ट हो खासमा होइन।
तपाईँ के भन्नु?
मैले खासमा मिरुनालाई एकदम नै घमण्डी भन्न ठानेको थिएँ होइन फर्स्टमा नभेट्दा क्या फेस होइन, उसको कामहरू हेरेर मलाई लाग्यो ओ she is getting popular.
पहिला फेस हेरेर जज गरेँ, फेस हेरेर।
त्यतिखेर रोस्ट पनि गरिरहेको थियो होइन, त मलाई लाग्यो ओ मलाई चाहिँ हेप्छन् होला यिनीहरूले फर्स्ट होइन, मलाई चाहिँ गन्दैन भनेर। तर दुवैजना अब निता चाहिँ 20 वर्ष, उहाँ चाहिँ भेरी पपुलर एक्ट्रेस अहिले होइन।
दुवैजना सिनियर फेरि।
मलाई चाहिँ त्यस्तो लागेको थियो अब हामी चाहिँ जज गर्छौँ, we all humans होइन, तर उहाँलाई भेट्दा चाहिँ त्यस्तो कहिले पनि भएन कि we immediately jailed होइन। जसो उहाँले भन्यो मसँग धेरै पनि रिसाउँछ, हामी झगडा पनि गर्छौँ होइन, हामी धेरै कुरा सेयर, यदि मलाई के किसीको ओपिनियन चाहियो भने म उहाँलाई फोन गर्छु होइन, मिरुना हेर न यसो यसो गर्नु छ, म गरौँ कि नगरौँ, उहाँले आफ्नो सजेसन पनि दिनुहुन्छ होइन।
सरसल्लाह पनि लिनुहुन्छ होला।
So it's a beautiful relationship that we have हाम्रो साइनो।
एकदमै राम्रो।
हजुर, यस हो,
र यो साइनो सधैँ कायम रहोस् है। ओके, जस्तो तपाईँहरू हुन्छ नि एकअर्काको बारेमा के के बोलिरहेको हुन्छ भनिरहेको हुन्छ, मतलब हुँदैन भन्नु भने जित्ने चाहिँ को छ, कसलाई चाहिँ जित्नुपर्छ दुईजना मध्ये?
हजुर
के म के बोल्ने होइन, जिद्दी जित्नुपर्छ भन्दा नि होला सायद।
होला होला, एक्सेप्ट पनि गरिसक्यो।
ओके, कस्तो कस्तो कुरामा चाहिँ मिरुनाले जित्नुपर्छ? अब चाहिँ राजकुमारजीले एकदम डिटेलमा भन्नु पऱ्यो।
जित्नुपर्छ है, धेरै कुराहरू छन्। फर इक्जाम्पल
भन्न
दिनु न दिनु, भन भन रे।
होइन, अब के भनौँ भन्दैन,
के भन्नु लाग्यो, मैले केमा जिद्दी गरेर जितेछु र?
त्यही त
जिद्दी गरेर
मलाई पनि जान्न मन लागिसक्यो।
त्यही त म नि यसो सोच्दैछु होइन, म जिद्दी त जिद्दी नै छु अलिकति होइन,
होइन, कहिले कसो मैले अलिकति बढी बढी मजा गर्दैन, किन मजा गरेको, मेरो अहिले मुड छैन मजा गर्ने त्यसो होइन।
त्यसरी चाहिँ मैले कहिले भनेको, you making this up.
But no, I'm not making it up, मैले उदाहरण दिएको होइन, त्यस्तो कति धेरै उहरू छन्
ए ए
A sorry.
तर I don't think I remember. तर या राइट, तर काममा चाहिँ जिद्दी होइन
तर होइन, दुईजनाको केही भयो भने चाहिँ लास्टमा चाहिँ जित्ने चाहिँ I think मै हुन्छु होला।
हो,
ओके, मलाई अर्को प्रश्न,
त्यो मैले यत्तिकै गिभअप मात्रै गर्छु, ऊ जितोस् भनेर म I just give up होइन।
तर तपाईँलाई पनि जित्न मन त लाग्दो रहेछ।
होइन, A Actually मलाई याद आयो, यस्तै सोहरूमा होइन, त्यो इन्टरभ्युजहरूमा एभ्री टाइम we have के भन्छ गेम सोहरू, गेमहरू हुन्छ नि।
Let her win, let her win. म पर्पसली हार्छु, I lose purposely.
न उसले सक्दै सक्दै त्यहाँ जितेको चाहिँ मैले जितेँ भने मैले चिटिङ गरेँ यस्तो भन्छ क्या। अनि
Please, म पर्पसली हार्छु,
thank you, ल thank you.
जानी जानी हाल्नु हुँदो रहेछ भनेपछि त्यो पनि त राम्रो कुरा हो नि त होइन?
तिमी जितौ भनेर हे होइन।
Okay,
This is for all the audience, जति पनि इन्टरभ्यू हेर्नुमा छ, म हारेको होइन, मैले पर्पसली चाहिँ उहाँलाई जिताएको, गिभ अप गरेको, त्यही हो।
गिभ अप गरेको जानी जानी।
This call sacrifice.
Oh my God.
साइनो भनेको सेक्रिफाइस हो।
ओके, यो साइन एकदम मिठो रहेछ कि यस्तो कुरा बुझ्दै जाँदाखेरि होइन।
हजुर।
ओके, एकैछिन अगाडि हाम्रो राजकुमारजीले भोक लाग्यो भोक लाग्यो भन्नुभएको थियो होइन, खन्चुवा चाहिँ को छ?
ओ my God, मेरो नाम नै भोक भइसकेछ।
यहाँ हुनुहुन्छ होइन, उहाँले त उहाँलाई चाहिँ अब
घन्टा कतिचोटि भोक लाग्छ उहाँलाई?
भन न भन न भन।
उहाँलाई बिहान अब हामी यस्तै इन्टरभ्यू यस्तो छ 10 बजी भेटौँ, भेट्यो होइन, सुरुमा फर्स्ट थिङ हेलो मिरुना के छ, फेरि हेलो पनि होइन क्या, उसको चाहिँ मिरुना एकदम लाउड हुन्छ होइन।
ओ बोल्दाखेरि
फोनमा पनि त्यस्तै गर्छ कि
मलाई कतिचोटि थर्की कति लाउड बोलेको पनि भनेको छ होइन।
फोन गर्छ होइन, बिहानको टाइम हुन्छ नि त, मिरुना कराउँछ कि फोनमा, बिस्तारै बोल न, अनि भेट्नुपर्छ बिहान, कस्तो भोक लागिरहेछ मलाई भन्नुहुन्छ होइन। अनि फेरि दिउँसो भेट्दा पनि त्यस्तै हुन्छ, सेटमा पनि धेरै भोक लाग्छ, तर हेर्दा चाहिँ अब त्यस्तो देखिँदैन होइन।
भोक लागिसक्यो।
धेरै कहाँ जस्तो त देखिँदैन।
आजकल म जिम जाँदैछु त्यही भएर हो।
त्यही भएर होला भोक लागेको धेरै।
तर फिल्ममा अलिकति चाहिँ मोटाएको छु। मायालुको जात्रामा चाहिँ I had lost weight, त्यो धेरै ट्रेनिङ गरेर त्यो गीतको सुटिङमा होइन। त्यसपछि चाहिँ भात खाँदा खाँदा उसको भाग पनि मैले खाइदिन्थेँ, खासमा उसले नखाने होइन, नखाएर बिरामी पनि हुने। मेरो बारेमा होइन, एकदम नै इम्युन सिस्टम विक भएको मान्छे नखाने होइन, मेरो बारेमा भन्यो भने भोक लाग्यो म पनि भनिदिन्छु होइन।
अलि भात चाहिँ कम खाने होला होइन?
खाना नखाएर बिरामी हुने होइन, उसको भाग पनि खाऊ न राजकुमार, खाइदिउ न भनेर मलाई दिने होइन।
सो 3 थाल चाहिँ मिनिमम।
ओ my God, थाल एक लटमा
होइन पकाउनु
होइन, कहिलेकाहीँ
भोक
कहिले कहिले
त्यो
लागेको बेलामा
अलिक धेरै वर्क एनर्जी धेरै लस भयो भने त एकदमै धेरै
धेरै फाइट गरेर डान्स गरेपछि थाक्ने होला।
हो।
भोक लाग्छ नि त होइन? त्यो त हामीलाई पनि हुने नै हो नर्मल्ली पनि।
ड्रेनिङै हुन्छ।
ओके, मलाई राजकुमारजीले के सोध्न चाह्यो भने तपाईँलाई हुन्छ नि एकदमै भोक लागेको टाइममा तपाईँले केही पनि खानेकुरा पाउनु भएन, तपाईँलाई एकदमै भोक लागिरहेको छ, छटपट्टि भइरहेको छ, अनि त्यो सिचुएसनमा तपाईँ के गर्ने गर्नुहुन्छ?
हजुर, म मेरो सिचुएसनको कुरा नगरौँ, उसको सिचुएसन चाहिँ कुरा गरौँ होइन।
मेरो होइन, सुन्नु न, सुन्नु
भोक यदि मिरुना भोक लागेको छ, यदि उहाँले चाहिँ खाना पाउनु भएको छैन भने do not even dare to come close to her. उहाँले कुटिदिन्छ तपाईँलाई, मर्डर गरिदिन्छ होला।
ओ my God,
यो धेरै भयो।
होइन, मैले अलिकति एक्जाजरेट गरेको हो।
त्यो त वर्ल्ड वाइड रेकर्डै हुने भयो त, खान नपाएपछि मर्डर।
मसँग कुरा नगर, मलाई कसैले मेरो ख्याल नै राख्दैन कसैले।
That was one incident है।
What incident?
हामी कालिन्चोकमा सुटिङ गरेर बेला त्यति बेला म भर्खर बिरामी भएर आएको थिएँ, खाना नपाएको पनि होइन, it was like पिरोहरू मैले खानु नमिल्ने भएको थियो कि त्यति बेला, अनि पिरो सबै खानेकुरा पिरै मात्रै थियो कि, अनि त्यति बेला चाहिँ मलाई एकदम भोक लागेको, एकदम जाडो ठाउँ, थाकिरहेको बेला चाहिँ, अनि म I think रिसाएको थियो होला है।
ए ए
हो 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 हो
उहाँलाई भोक लाग्दा गर्ने काम के हो भने मेरो ब्यागमा खोज्ने,
ओके,
हो
त्यहाँनिर बिस्किटहरू हुन्छ अनि त्यही खाने होइन।
हो, भेरी ट्रु।
यो ब्यागमा खोज्दाले भन्छ केही न केही खानेकुरा पाउँछु भनेर हो।
सानो सानो
के के भेटिसकेको छु होइन।
जहिले के छ खानेकुरा, के के खानेकुरा,
हो, खानेकुराहरू चाहिँ बढी हुन्थ्यो मिरुनाको ब्यागमा, त्यही खान्थेँ भोक लाग्यो।
निताको ब्यागमा चाहिँ के के हुन्छ?
निताको मैले अहिलेसम्म त्यो डेयर पनि गरेको छैन उहाँको ब्यागमा के हुन्छ भने। त्यो खासमा हाम्रो त्यति प्रोक्सिमिटी पनि भएन। उहाँलाई चाहिँ त्यो एकदम नै हामी we respect
ए ए
respected.
होइन। त्यो उहाँको पर्सनल स्पेसमा चाहिँ मैले चाहिँ इन्भेड गरेको छैन, उहाँले चाहिँ गर्नुभयो होला, मलाई थाहा भएन होइन।
हामी त रुम पनि सेयर गर्थ्यो, सो
ए ए ए
रुममा होइन, त्यही त। अहिले निता आएपछि चाहिँ म एकदमै उहाँको स्पेसलाई मैले कहिले पनि त्यस्तो इन्भेड गरेको छैन। ए ऊ मिरुना त I don't care होइन, मिरुनाको ब्याग चाहिँ खोताल खोताल गरेर म हेर्छु नि होइन।
मलाई हेप्नु पाएको छ, मलाई
कुनै दिन रिसाउनु भएको छ मिरुनाजी तपाईँले ब्याग खोज्दाखेरि?
ए धेरै मलाई थर्काइसकेको छ कतिचोटि होइन।
के भन्नुभएको छ?
के अब थर्कायो नि अब कतिचोटि होइन, थर्काइदिन्छ, म चुपचाप ओके सरी भनिदिन्छु होइन, and then we're normal again after some time होइन। सो
होइन, किनभने कहिलेकाहीँ त एकदमै प्राइभेट सामानहरू पनि राखेको हुनसक्छ नि त होइन?
त्यस्तो साह्रो चाहिँ त्यसरी त गरेको छैन, खानेकुरा हो।
उसको प्राइभेट सामान चाहिँ उसले लुकाएर राख्छ होला रुममा,
प्राइभेटमै हुन्छ होला त्यो चाहिँ।
तर पर्फ्युम चाहिँ बढी हुँदो रहेछ उसको ब्यागमा।
तपाईँले कहिले चोरेर हाल्नु भएको छ?
होइन, हालेको छैन, हालेछ र छैन होला हो।
I think मेरो पर्फ्युम लगाएको छ तिमीले एकदम हो
ए
बिर्सिसक्यो
सुटिङकै बेला।
त्यो क्यारेक्टरमा अझै पस्नुको लागि चाहिँ मैले उसको पर्फ्युम चाहिँ हालेँ होला फिल गर्नु,
सुटिङकै बेलामा त्यो फिल गर्नलाई हो कि
मेरो प्रेजेन्स फिल गर्नुको लागि हो।
ऊ नहुँदा सिनमा होइन, होइन त्यो क्यारेक्टरको लागि
त्यति धेरै मिस हो। मतलब मिरुना चाहिँ मेरो साइड कतै छेउछाउमै छ है भन्ने फिल गर्नलाई हो त्यो।
हो, त्यो फिल गर्नुको लागि, त्यो इमोसनमा पस्नुको लागि।
Really?
होइन,
Okay, part of joke यो
के होइन
ल
चाहिँ होइन। ओके, म तपाईँहरूलाई अब केही प्रश्नहरू गर्छु एकअर्काको बारेमा।
होइन हजुर।
तपाईँको बारेमा सोध्छु, मिरुनाजीले आन्सर दिनुपर्नेछ है, र तपाईँको बारेमा सोद्धा उहाँले आन्सर दिनुपर्नेछ।
Okay,
केटी मान्छेको फर्स्ट कुरा के नोटिस गर्नुहुन्छ राजकुमारजी?
के notice? I think smile होला।
you tell me.
हो,
हो?
न, Eyes.
के हो त?
Eyes.
हौ, कस्तो आइज मनपर्छ तपाईँलाई?
Eyes and feet normally.
खुट्टा चाहिँ राम्रै हुनुपर्ने रहेछ क्या।
हो, feet fetish.
Oh my God, I'm gonna hide my feet.
Same here.
No, but you guys have such beautiful feet.
No, no, no.
मैले उसको फिटलाई त कति धेरै कति धेरै मैले कमेन्ट पनि कति गोरो खुट्टा पनि भनेको छु, but you never notice. खै हजुरको पनि हेरिदिन्छु मैले।
नै
That's very creepy.
म चाहिँ
What's so creepy, man?
I don't
Yeah.
Okay,
know.
कसै कसैको खुट्टा एकदम अदरक जस्तै पनि हुन्छ होइन।
मिरुनाजीले चाहिँ केटा,
मेरो mine is pretty hello, mine is pretty feet.
आफैले।
कुनै के अरे अदरक पनि जस्तै हुन्छ।
ओ my God, आफ्नो खुट्टा
So that is no,
A okay.
you don't like.
not like I'm not like trying to be judgmental, but yeah.
What if they're wearing shoes? अनि क्लोज सुज लगाएको थियो भने कसरी हेर्नु खुट्टा?
कहाँ अहिले सुज लगाएको छौ?
होइन, लगाएको भए।
कति धेरै ठाउँमा भित्र बस्दा सुज लगाउँदैन नि त केटीहरूले।
ओके, यहाँ पनि खोलेर आउनु परेको छ होइन, नत्र हामीलाई खुट्टा लुकाउनै पर्दैन।
हो, अब सबैले लुकाउने।
ओके, जस्तो मिरुनाजीले चाहिँ केटा मान्छेहरूको फर्स्ट कुरा के नोटिस गर्नुहुन्छ?
मिरुनाले she notices personality.
होइन, मलाई चाहिँ एनर्जी फिल हुन्छ कि त्यो, I don't know है कसरी त्यो हुन्छ। त्यो जब कोही मान्छे लाइक अलिक नेगेटिभ भाइब्स आउँछ नि, एउटा ओरा जस्तो हुन्छ क्या मान्छेको, अनि त्यस्तो म देख्नु बित्तिकै फेरि म त्यो त्यतातिर जाँदै जाँदैन।
Oh, you get vibes.
Yeah, it was very comfortable, त्यसैले त बोलेँ म होइन।
मेरो भाइब के पाउँछु तिमीले? ए
त्यही भएर चाहिँ फाइट भइरहेछ होइन, जहाँनिर क्लोज भइन्छ, जहाँनिर माया हुन्छ त्यहीँनिर
हो भने हो।
त्यसैले मलाई कतिजनाले कस्तो बोल्दैन यस्तो भन्नुहुन्छ होइन, तर त्यो भाइब्सले एकदम असर गर्छ कि कोहीको।
ए त्यो चाहिँ मैले नोटिस गर्छु। अब सिन मिरुना के सो मेनी टाइम्स उहाँले चाहिँ धेरै कुरा गर्दैन कि।
Some people I'm just like completely हुन्छ नि चुप लागेर बस्छु, कतिसँग
ए
इग्नोर टाइपको। तर त्यो रियली तपाईँले इग्नोर गर्नु भएको चाहिँ हुँदैन कि कम्फर्ट।
होइन गरेको होइन, त्यो एकदम इन्टिमिडेटिङ एनर्जी हुन्छ कि त्यो अलिक लाइक म बोलिहाल्नु नमिल्ने टाइपको फिल हुन्छ होइन, अनि कति चाहिँ कम्फर्टेबल हुन्छ, सो त बोल्छु त्यसरी।
ओके, अब चाहिँ राजकुमारजीले मोबाइलमा म्याक्सिमम् चलाउने कुरा चाहिँ के हो?
वाट्सएप जहिले पनि टेक्स्ट गरिरहेको हुन्छ, कसलाई गरेर
कसलाई हो त्यो धेरै टेक्स्ट?
होइन, खासमा हामी म चाहिँ अब इन्डियामा हुर्केको होइन। हामी इन्डियामा चाहिँ बढी वाट्सएप युज गर्छौँ कि।
हो,
मेरो बढी साथी फ्यामिली ग्रुप्सहरू सबै वाट्सएपमा छ कि, मेसेज आएको आएको गर्छ होइन।
अहिले वाट्सएप चलाइरहेको हुन्छ जहिले,
त्यही भएर वाट्सएप चलाइरहेको हुन्छ।
त्यो बाहेक
त्यो बाहेक इन्स्टाग्राम।
इन्स्टाग्राम।
इन्स्टाग्राम पनि चलाउनुहुन्छ है।
हजुर, इन्स्टा।
ओके, मिरुनाजीले चाहिँ के चलाउनुहुन्छ म्याक्सिमम् मोबाइलमा?
मिरुनाले म्याक्सिमम् मोबाइल नै चलाउँछ होइन।
मोबाइलमा चाहिँ के चलाउनु?
मोबाइलमा चाहिँ इन्स्टाग्राम चलाउँछ होइन। उसको गेमहरू बढी छ। अहिले थाहा भएन कुन गेमदेखि लिएर सिज अब बढी गेम नै खेल्ने।
गेम पनि खेल्नुहुन्छ हो?
अब सिन चलिरहेछ हाम्रो होइन, if not doing anything कुनामा गएर मिरुनाले गेम नै खेल्छ। बिचमा हाम्रो सेटमा लुडो खेल्ने त्यो के अरे त्यो चलन पनि उहाँले स्टार्ट गरेको।
मैले होइन
Of course you did, man. मैले कति पैसा जिति पनि सकेको छु, उहाँले दिएको छैन अहिलेसम्म मेरो लुडोको।
कति दिनुपर्ने छ हिसाब गर्नुभएको छ?
लुडोमा
I don't know, I don't remember.
ऋण बाँकी हो?
ऋण बाँकी छ नि।
होइन, जित्दैन उसले, कहिले पनि गेममा जितेको छैन।
Of course I won once. तिमीहरूले बिर्सिसक्यो, तिमी निताले अहिलेसम्म मलाई पैसा दिनु बाँकी छ।
ओ my God,
अहिले एकछिनमा दिन्छु।
त्यही त, गेम बढी खेल्छ होइन, इन्स्टाग्राम बढी युज गर्छ होइन।
इन्स्टाग्रामै हो।
इन्स्टाग्राम चाहिँ बढी लाग्छ मलाई। अनि गेम्स के के गेम छ मलाई थाहा भएन, डाउनलोड गरेको गरेको गर्छ। She is always downloading.
नयाँ नयाँ।
के के हो मिरुनाजी अलिकति भन्नु मिल्छ?
अहिले मैले खेल्ने चाहिँ एउटा 3D race भन्ने छ होइन, अनि अर्को चाहिँ के पो थियो, बबल सुटर।
Oh my God.
मलाई चाहिँ फेरि यस्तो हुन्छ कि क्यान्डी क्रसहरू पनि खेल्थेँ, बट एउटा लेभलमा अड्किन्छ नि, अनि लाइक 5-10 चोटि चाहिँ खेल्ने, अनि त्यहाँपछि पनि भएन भने चाहिँ म सबै के भन्छ अनइन्स्टल गरेर फेरि डाउनलोड गर्छु, फेरि इजीदेखि।
एकदम फेरि टाइम लिन्छ नि त होइन, अनइन्स्टल फेरि स्टार्टदेखि।
टेम्पल रन कतिको खेल्यौ तिमीले?
टेम्पल रन चाहिँ खेलेन मैले, पहिला खेलेँ भर्खर आउँदा, अहिले चाहिँ खेल्दैन।
खेलेन? ए म चाहिँ त्यही आकर्षित भएको त्यही टेम्पल रन हो। त्यसपछि कहिले पनि गेम्स खेलेन मैले।
त्यो 3D race भनेको त्यस्तै टेम्पल रन जस्तै हो त।
हो, लिङ्क पठाउनु।
ओके, मिरुनाजीको एउटा नट्टी बानी
नटी नटी चाहिँ छैन, छैन।
कुनै पनि छैन,
She is not naughty at all. I don't think she is naughty. यदि छ भने कहिले पनि मलाई चाहिँ त्यो नटिनेस उहाँको चाहिँ देखाएको छैन।
देखाएको छैन हो।
तर I don't think she is not naughty
Okay, राजकुमारजी हुनुहुन्छ कि हुनुहुन्न? केही छ तपाईँले नटी ह्याबिट याद गर्नुभएको छ जस्तो छ?
छ नि।
तिमी नङ टोक्छौ हो?
What you looking at my man? के नङ टोक्छु मैले? No, you getting confuse with somebody else.
ए हो, होइन है, होइन
Oh,
होइन सोधेको त्यस्तो छैन होला। नङ काट्नु चाहिँ भनेको थिएँ मैले तिमीलाई है एकचोटि।
आज काटेर आएको, आज क्लिन छ।
ओ क्लिन छ आज त।
Usually it's dirty.
नङ काट्नु लामो भएको थियो अनि मैले एकचोटि काट्नु, त्यही होला होइन, तर त्यो पनि आफ्नो उ त्यो चोइस हो, त्यस्तो नट्टी त्यस्तो त छैन।
के नङ लामो लामो थियो हो? एकदमै लामो होस् तर फोहोर नहोस् कि,
लामो होस् तर फोन नहोस्।
एकदमै क्लिन छ आज, क्यामेरामा प्रदर्शन भइसकेको छ उहाँको नङ चाहिँ होइन। ओके, इन्टरभ्यू दिँदाखेरि मिरुनाजीले कतिको झुट बोल्नुहुन्छ? कुनै कुनै कुरामा चाहिँ अलिकति प्राइभेसी चाहिन्छ हुन्छ नि, कहिलेकाहीँ चाहिँ फेक हाँसो त तपाईँहरू कति हाँस्नुपर्छ पर्छ होइन, किनभने थकित हुनुहुन्छ, भित्र के के चलिरहेको हुन्छ तै पनि हाँस्नुपर्ने हुन्छ नि त।
हो,
त्यस्तै बोल्दाखेरि कुनै कुरा मिलाउनको लागि झुट कतिको बोल्नुहुन्छ?
झुट चाहिँ बोल्दैन ऊ, डिप्लोमेटिक चाहिँ बढी हुन्छ कहिले कसो होइन, डिप्लोमेटिक धेरै कुराहरूमा चाहिँ डिप्लोमेटिक, झुट चाहिँ भन्दैन होइन। She doesn't say it but घुमाइ फिराएर अर्कै टाइपमा भनिदिन्छ उसले। She smart in that way.
मतलब कस्तो कस्तो सिचुएसनमा तपाईँलाई अलिकति डिप्लोमेटिक हुनुपर्ने हुन्छ मिरुनाजी?
अब मलाई चाहिँ पर्सनली अरूको बारेमा जब सोध्नुहुन्छ नि, यो मान्छेले यस्तो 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 हो भन्दा चाहिँ I don't like to, किनकि त्यो मान्छेलाई नचिनिन्जेलसम्म होइन, आफ्नो आफ्नो तरिका हुन्छ। I don't like to जज मान्छेहरू एकैचोटिमा। सो त्यो कुरामा चाहिँ हो मैले अब केही कुरा सोध्नुहुन्छ अनि यो यस्तो हो, यो किन राइट र रङ भनेर मलाई केही पनि राइट र रङ हो जस्तो लाग्दैन कि, सबैको आफ्नो आफ्नो
सो र कुनै पनि कुरालाई राइट रङ भन्ने अधिकार पनि हामीले पाएको पनि हुँदैन नि होइन?
त्यो छुट्याउने हो, त्यही भनेको। त्यो म त्यो पोजिसनमा पनि छैन कसैलाई जज गर्ने, अनि उहाँले गरेको एक्सन चाहिँ राइट हो रङ हो भन्ने चाहिँ मलाई त्यो फिल हुँदैन कि, सबैको आफ्नो आफ्नो रिजन्स हुन्छ जस्तो त्यसमा।
एकदमै हो। ओके, राजकुमारजी चाहिँ कतिको बोल्नुहुन्छ झुट?
ऊ त बोल्दैन, he's like very pure hearted होइन, मनमा जे छ त्यही है, घरिघरि त ए कम डाउन हुन्छ नि, यो चाहिँ नभन न नभन न भन्नुपर्छ होइन, he just says anything.
त्यही भएर गाली खाइसकेको छु कति धेरै।
ओके, होइन तपाईँले हुन्छ नि कुनै कुरा इन्टरभ्यूमा भनिहाल्नु भयो, तर त्यो पछि आएर चाहिँ ओहो मैले यहाँनिर चाहिँ यो कुरा नबोल्नु पर्ने रहेछ भन्ने फिल गर्नुभएको छ कुनै इन्टरभ्यू पछि?
मैले चाहिँ फिल गरेन, मिरुना चाहिँ मलाई भनेको छ कति धेरै, किन भन्यो तिमीले त्यस्तो होइन।
धेरै चाहिँ
होइन, I'm just joking होइन, तर या रियलाइज चाहिँ भएको छ है, मैले नभन्नु पर्ने होला, किन भन्यो होला जस्तो पनि हुन्छ होइन।
पर्ने रहेछ।
तर you learn होइन, एक्सपिरियन्स हो।
त्यो इन्टेन्सन रङ हुँदैन नि त, सो it's okay.
हजुर, त्यो इम्पल्सिभ हुन्छ कि कहिले कसो तपाईँले के सोध्नु भयो भने मैले इम्पल्सिभली भनिदिन्छु कि त्यो रियलाइजेसन चाहिँ पछि हुन्छ कि ला।
उसले यो अहिले पनि यो जस्ट जोकिङ भन्नुभन्दा अगाडिको पार्ट मात्रै मान्छेहरूले हेर्नुभयो भने चाहिँ मैले एकदम गाली गर्ने रहेछ जस्तो देख्नु।
हजुर, हो, यो स्टार्टिङको त्यो हाम्रो टपिक नै यही हुनेछ अब फर्स्ट नेटवर्कको इन्टरभ्यूमा
त्यो रियल जस्तो फिल हुने हरेक कुराहरू।
हाइलाइट्समा।
हाइलाइटमा।
ओके, हाइलाइट्समा त आइ नै हाल्छ अलिकति रमाइलो कुराकानी, इन्ट्रेस्टिङ कुराकानी होइन।
हजुर हजुर,
ओके, जस्तो हुन्छ नि मिरुनाको एउटा सेक्रेट भन्नु न, जुन कुरा तपाईँलाई मात्र थाहा छ जब काम गर्नुभयो त्यसपछि दर्शकहरूलाई थाहा छैन।
मिरुनाको secret, should I say it? I think मैले भनिदिन्छु होइन, मिरुनाको सिक्रेट चाहिँ होइन, सिक्रेट सिक्रेट होइन, तर धेरै मान्छेहरूलाई थाहा छैन that she is very socially involved होइन। उसले सोसल त्यो के अरे, she gives out a lot होइन। उसले चाहिँ च्यारिटी अलिकति बढी गर्छ होइन, बच्चाहरूलाई गएर स्टेसनरी दिने, बच्चाहरूलाई गएर त्यो च्यारिटी गर्ने होइन। She does that and she doesn't say it in public के, that's very good. कोही कोही मान्छेहरू हुन्छ नि च्यारिटी गर्छ अनि दुनियाँलाई भन्दै हिँड्छन्। I think I know that about her होइन, that is one thing about her that I think people should know के कि she is got a beautiful heart.
publicity हो।
हजुर।
मान्छे मात्रै राम्रै होइन, उसको मन पनि एकदमै राम्रो राम्रो छ।
ओके, अलिकति सोसियल वर्कमा पनि तपाईँलाई इन्ट्रेस्ट हो
हजुर हजुर, सोसियल वर्क भन्नाले अब जति सक्ने आफूले सक्ने, मैले चाहिँ सानैदेखि त्यही नै इन्भाइरोमेन्टमा हुर्केँ। मेरो मम्मी पनि सोसियल वर्कर हुनुहुन्थ्यो होइन, अनि आफूलाई जति जे छ त्यसले पुगिरहेछ भने अरू एक्स्ट्रा मलाई चाहिएको हुँदैन नि त कति कुराहरू।
ए ए ए ए
जस्तै त्यही बर्थडेको, I think बर्थडेको केसले भनेको होला।
होइन, याद छ हामी त्यो रोपाइको जाँदा पनि in the bus we had that conversation, तिमीले कुरा गरेको थियौ होइन।
ए पहिला पनि yeah पहिला यो मुभी इन्डस्ट्रीमा आउनु अगाडि चाहिँ म त्यही नेपाल आउने नै भलिन्टियरिङको लागि आउँथेँ, अनि कुनै संस्थामा आबद्ध भएर गर्ने, नत्र चाहिँ आफैले सक्ने।
ए ए ए
अब मैले होस्टिङहरू गर्थेँ युकेमा होइन, अनि म्युजिक भिडियो गऱ्यो भने त्योबाट आएको इन्कम चाहिँ मैले कुनै स्कुलमा बच्चाहरूलाई त्यस्तो गर्ने। अस्ति
त्यही त I still remember उहाँले भनेको, I remember त्यो बसको कन्भर्सेसन, लाइक त्यो रेस्टुरेन्ट गएर त्यो पिज्जा के के जङ्क फुड खानु instead of that होइन, त्यो पैसा चाहिँ हामीले we can give होइन।
स्कुलको के छ
सी साइड हामीले कहिले पनि स्टार्ट, मान्छेले भन्छ नि मैले यति पैसा पाएर बल्ल म स्टार्ट गर्छु च्यारिटी होइन, त्यो मान्छेहरूको सोचाइ हुन्छ कि, तर कहिले पनि हुँदैन।
हो
She was telling me you can just start right now कि यदि 100 रुपियाँ छ, 200 रुपियाँ छ भने त्यो चाहिँ त्यहाँदेखि पनि हाम्रो स्टार्टिङ हुनसक्छ कि। त्यो मान्छेहरूले प्रोक्रास्टिनेट गर्दा गर्छु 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 भन्दा भन्दा कहिले पनि गर्दैन कि।
एकदम
So this is what, oh yeah, you never enough.
आफूलाई कहिले पनि पुग्दैन, इनफ हुँदैन नि त। so त्यो भएर फेरि मैले रेस्टुरेन्टमा लगेर मेरो साथीहरूलाई खुवाउनु पनि, त्यो पनि गर्नुपर्छ होइन, सोसियली हुनुपर्छ। तर उहाँहरूलाई खाँदा त्यो एउटा मिलले कति पनि उ त्यो हुँदैन, असरै हुँदैन कि, लाइक इफेक्ट हुँदैन भने मैले त्यही एमाउन्ट अफ मनी बच्चाहरूलाई लगेर एउटा लन्च मात्रै भए पनि अरू स्टेसनरी दियो भने त कति लामो बेरको लागि खुसी हुन्छ उहाँहरू होइन।
धेरै नै हेल्प हुन्छ हो, एकदमै
उहाँहरू त्यो तर मैले दिने भन्दा मैले धेरै पाउँछु क्या, त्यही भएर पनि मलाई चाहिँ अलि
Yeah, every action has an equal and opposite reaction.
because I give so little, अनि उहाँहरूको त्यो माया हुन्छ नि, एक्साइटमेन्ट, अनि अहिले झन् बढी चाहिँ
एकदमै त्यो खुसी।
No,
अनि एकदम क्युरियस हुन्छ उहाँहरू कि के सोधिराख्नुहुन्छ, फिल्मको बारेमा पनि सोध्नुहुन्छ होइन।
हजुर,
त्यो गर्दा चाहिँ आफैलाई रिचार्ज फिल हुन्छ, अनि सो त्यही भएर
वा, एकदमै राम्रो काम जुन चाहिँ साँच्ची नै मलाई पनि थाहा थिएन, सायद दर्शकलाई पनि थाहा थिएन होला यो चाहिँ होइन।
हजुर धेरैलाई
ओके, अब चाहिँ राजकुमारजीको एउटा सेक्रेट तपाईँले भन्नुपर्ने छ।
उहाँको secret ओ यो म पनि यो भनिदिन्छु, उहाँ चाहिँ होइन भन्नु Mister North East India हो कि, उहाँले टाइटल जित्नु भएको थियो त्यो।
I don't think you know any. Nah, yes, it. That's a secret.
ओ,
Okay, anyways.
तपाईँले यो मिडियामा भन्नुभएको थिएन?
या बट धेरैलाई थाहा छैन, धेरैलाई थाहा
हजुर,
भन्नुभएको थिएन?
छैन,
मैले कहिले पनि भनेको छैन त्यो।
किनभने तपाईँ त्यसले त तपाईँले झन् प्लस प्रमोसन हुन्थ्यो त।
उहाँ अलिक साई भएर होला। He doesn't like boast about it होइन, आफ्नो।
खै सायद
Mister North East India, ओ wow,
India, हजुर।
He's a title holder.
तपाईँलाई बधाई छ है अहिले ढिलै भए पनि।
Thank you. त्यो 7-8 वर्ष अगाडि म त्यतिखेर कलेजमै थिएँ अनि एन्डेड अप विनिङ त्यतिखेर।
हजुर,
त्यो मेरो स्टार्टिङ फेज मात्रै थियो होइन।
वाउ, स्टार्टिङ फेजमै हुने हो त्यस्तो होइन?
त्यही त, स्टार्टिङ फेजमा यस्तो
हजुर
हो, त्यो एकदमै राम्रो हो त्यो
राम्रो टाइटल।
हजुर, thank you.
पोइन्ट भनेको चाहिँ होइन। Okay, अब चाहिँ हामी कुराकानीको लगभग अन्त्यतिर आइसकेका छौँ र जस्तो मिरुनाजी र हाम्रो राजकुमारजी दुवैजना नेपाल बाहिरको हुनुहुन्छ, तर अहिले चाहिँ मुभीको लागि यहीँ हुनुहुन्छ होइन। तपाईँले के मिस गर्नुहुन्छ उताको? तपाईँले युकेको के कुरा चाहिँ एकदमै मिस गरिरहनु भएको छ नेपालमा बस्दा?
म त फ्यामिली हो, फ्यामिली। हामीले सुरुमा कुरा गरेको हाम्रो एउटा कमन उ त्यो भेटेको पनि त्यही कुरा पनि थियो।
त्यही भएर हाम्रो केमिस्ट्री
कमन हो, एकदम
हो,
पनि मिल्छ कि।
सायद
अनि अहिले पनि
हजुर हजुर, हो,
मन पनि मिलेको हुनसक्छ नि त होइन? त्यो
हजुर कुरा गर्दाखेरि उहाँ पनि फिल्म गर्छु भनेरै आउनुभएको होइन, त्यहीँ आउनुभयो, म पनि त्यसरी आएँ होइन।
होइन, हजुर,
हजुर,
अनि फेरि परिवार दुईजनाको बाहिर यहाँ आफैले एक्लै स्ट्रगल गरिराखेको, सो त्यस्तो कुराहरू मिस गर्ने भनेको फ्यामिली।
हो,
अनि मम्मीले चाहिँ मलाई चाहिँ खिर एकदम मनपर्छ, सो मम्मीले बनाएको खिर, सेलरोटी, त्यस्तै त्यस्तै कुराहरू मिस हुन्छ धेरै
ममको हातको। ओके, तपाईँ चाहिँ एकदमै के मिस गर्नुहुन्छ?
त्यही हो। मामुले बनाएको खाना होइन, अब त्यो माया घरमा बस्दा यहाँ चाहिँ बसेर धेरै कामहरू आफै गर्नुपर्छ, कहिले कसो अब लुगाहरू पनि आफै धुनुपर्छ, घर पनि सफा आफै गर्नुपर्छ।
खानेकुराहरू।
त्यहाँ चाहिँ अँ गर्छु नि म, म गर्छु नि।
घरमा एकदमै त्यो भुइँ पुस्ने काम पनि गर्नुभएको छ? पोछा लगाउनु कस्तो फिल हुन्छ?
I'm very good in washing clothes. म लन्ड्री चाहिँ I'm very good. त्यही त, अब त्यो बानी भएर खासमा म बिफोर I left home होइन, स्ट्रगल गर्नु म एकदम नै स्पोइल थिएँ कि मामुले एकदम नै स्पोइल गर्नुभएको थियो मलाई।
हजुर,
म किचनमा पनि नजाने होइन, आफ्नो लुगाहरू पनि कहिले नधुने। तर स्ट्रगलले चाहिँ धेरै कुराहरू सिकाउँदो रहेछ कि, सो which is गुड.
एकदमै हो।
तर त्यही याद आउँछ मलाई, साथीहरू धेरै ह्याङ आउट गर्थ्यौँ हामी, मेरो साथीहरू छ शिलङ ए इन्डियामा होइन, मामु पनि त्यही हुनुहुन्छ। अब मामु यहीँ आउनुहुन्छ अब छिटै नेपाल आउँदै।
मम्मीको रिलिजको बेला आउनुहुन्छ?
रिलिज उहाँको अहिले त्यो स्पाइनको प्रब्लमले उहाँले ट्राभल गर्नु सक्नुभएको छैन, तर छिटै मैले यहीँ लिएर आउँछु भनेर सोचिरहेको छु काठमाडौँ।
ए ए
हजुर हजुर, thank you, yes, very soon.
त्यो तपाईँको सोच पुरा होस् छिट्टै नै, हामी पनि भेट्न पाऊँ तपाईँको मामुलाई होइन। okay, हाम्रो मिरुनाजीको मामु बाबा चाहिँ नेपाल आउने चान्सेस कतिको छ?
हजुर,
आउँदै हुनुहुन्छ अब फेरि उहाँहरूको चाहिँ होइन प्रिमियरमा त भ्याउनु हुँदैन, उहाँहरूको फेरि छुट्टी त्यो मिलाउनु दुईजनाको एकै टाइममा मिलाउनु गाह्रो
प्रेमको लागि आउँदै हो? ए ए,
हजुर,
भएर ड्याडी चाहिँ सेप्टेम्बरमा आउँदै हुनुहुन्छ, अनि मम्मी चाहिँ अक्टोबरमा आउँदै, अक्टोबर नोभेम्बरमा आउँदै हुनुहुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट टाइम हुन्छ जहिले पनि।
डिफ्रेन्ट डिफ्रेन्ट टाइममा सेड्युल पनि त्यही किसिमको हुने भयो नि त होइन, दुवैजना बिजी भएपछि चाहिँ।
हो,
Okay, thank you so much तपाईँहरूलाई यो टाइमको लागि।
thank you, thank you so much.
र कुराकानी कस्तो लाग्यो?
एकदमै रमाइलो भयो हजुर, एकदमै
रमाइलो,
साँच्ची नै कि?
स्पोन्टेनियस, हजुर, एकदम नै
साँच्चीकै रमाइलो।
ओके, अब अन्तमा के भन्नुहुन्छ दर्शकलाई साइनोको बारेमा, जुन चाहिँ साउन 24 देखि आउँदैछ?
एनर्जेटिक हजुर। Do you wanna start?
Okay, यहाँहरू सबैलाई साउन 24मा हलहरूमा आएर हाम्रो साइनो हेरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। एकदमै राम्रो विशुद्ध नेपाली चलचित्र बनेको छ, सबै कुराको मिश्रण छ राम्रो होइन। हामीले एक्सनदेखि लिएर लभ अनि साइनो फ्यामिली रिलेसन, सेक्रिफाइस, त्यो टपिकहरूलाई मजाले हाम्रो राइटरदेखि लिएर डिरेक्टर सबैले नै एकदमै राम्रो बनाउनु भएको छ। हामीले पनि उत्तिकै एफर्ट लगाएको छौँ, तपाईँहरूको साथ र मायाको अपेक्षा गर्छौँ। साउन 24मा साइनो आउँदैछ।
साइनो
हजुर।
त्यही त, अब मिरुनाले भनिसक्यो। म हाम्रो दर्शकलाई यही भन्न चाहन्छु, हाम्रो नेपाली एकदम नै होइन होइन, त्यही हो।
त्यही मेरो नानीले भनिसक्यो, भन्न सजिलो हुन्छ भने फर्स्टमा दिएको हो।
युजली म फर्स्टमा बोल्छु, आज मिरुनाले दिएँ मैले होइन।
ए ए ए
त्यही हो, हाम्रो साउन 24 एकदम नै टिपिकल नेपाली फिल्म बनिरहेछ। हामीले यसमा हाम्रो नेपाली कल्चरलाई धेरै नै इम्पोर्टेन्स दिएको छ। हामीले यसमा चाहिँ नेवारी कल्चर छ, हाम्रो तामाङ कल्चर छ, हाम्रो आर्यन कल्चर छ। You know it's a multi ethnic film के अब होइन, which is really आजकल बन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा होइन। हाम्रो युएसपी भनेको हाम्रो भुवन चन्द थापा, हाम्रो नेपालको पहिलो हिरोइनको फिल्म हो। प्लिज हेरिदिनुहोस् होला, प्लिज सपोर्ट गरिदिनुहोस् होला हामीलाई। तपाईँको माया र साथको के छ, खाँचो छ।
खाँचो छ।
Okay, thank you,
Okay, thank you so much यो टाइमको लागि र तपाईँहरू दुवैजनालाई चाहिँ best wishes मुभीको लागि।
Thank you, thank you, thank you, धन्यवाद।
thank you so much, thank you, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।